क्लास 10 को कम्पलसरी म्याथबाट सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर हो यो। क्वेसन नम्बर 4 को सी गरिरहेको छु मैले है। Find the sum of first 20 terms भनेको छ। फर्स्ट टर्ममा 8 दिएको छ र सेकेन्ड टर्ममा कति दिएको छ, 4 दिएको छ है। अब हामी यसलाई यसरी समाधान गर्छौँ। फर्स्ट टर्म भनेको 8 छँदैछ, जसलाई हामी एले जनाउँछौँ है, 8 हो यो। अनि सेकेन्ड टर्म टी टू हो यो, टी टू भनेको कति छ, 4 छ। यसबाट हामीले के निकाल्न सकिन्छ त भन्दा फर्स्ट टर्म र सेकेन्ड टर्म भइसकेपछि कमन डिफरेन्स निकाल्न सक्छौँ है। कमन डिफरेन्स भनेको T two minus T one हो, 4 माइनस 8, यिनीहरूको अन्तर माइनस 4 भइहाल्यो। नम्बर अफ टर्म एन भनेको 20 हुन्छ, किनभने यहाँनिर 20 टर्मसम्म निकाल भनेको छ। अब हामी फर्मुला प्रयोग गर्छौँ। We know that using formula SN N by two, two A plus N minus one times D, यो हाम्रो फर्मुला भइहाल्यो है। एस ट्वेन्टी सम ट्वेन्टीसम्म हामीले निकाल्ने, एन भनेको 20 छ, ट्वेन्टी बाई टू भयो, टू टाइम्स ए भनेको 8 छ माथिबाट यहाँनिरबाट है, 8 प्लस एन भनेको यो भइहाल्यो है, 20 नै भइहाल्यो, ट्वेन्टी माइनस वान टाइम्स अनि डी भनेको हामीले निकालिसकेका छौँ माइनस फोर, त्यही भएर हामी यहाँ चाहिँ के राख्यौँ त माइनस फोर राख्यौँ। अब हामी क्यालकुलेसन गर्छौँ। ट्वेन्टी बाई टू भनेको कति हो, टेन हो, 16 plus 19 times minus four भइहाल्यो यो है। यहाँनिर भयो चाहिँ 19 भयो, टू टाइम्स एट भनेको सिक्सटिन भइहाल्यो। सम 20 चाहिँ कति हुने भयो त भन्दा 10 टाइम्स 16 माइनस 76 गरेर माइनस कति भयो यो 60 भयो, माइनस 60 टाइम्स 10 गरेर कति आयो त माइनस 600, सम नै यही आयो है।